नमस्कार, म यति बेला गोलबजार नगरपालिका वडा नम्बर 9 गोविन्दपुरमा उभिएको छु र मेरो पछाडि तपाईहरू देख्दै हुनुहुन्छ एउटा पानी ट्याङ्की छ। यो पानी ट्याङ्की, यो खानेपानी योजना यहाँ सुरु गरिएको 15 वर्ष पुरा भयो। 15 वर्ष भयो यो ट्याङ्की बन्न सुरु भएको र बनिसकेको पनि लगभग 13 वर्ष पुरा भयो। यहाँ स्थानीयले जग्गा दिएका छन्, यहाँ बाउन्ड्री गरिएको छ, ट्याङ्की तयार गरिएको छ, बोरिङ छ, सबै कुरो छ, विद्युत पनि आइसकेको छ। तर 15 वर्षदेखि यो खानेपानीको ओभरहेड ट्याङ्क ठिङ्ग उभिएर बसेको छ, जनताको आँखोमा काँडो झैँ बिजाएको छ, तर जनताको कण्ठमा एक चम्चा पानी आजसम्म यसबाट परेको छैन। गोविन्दपुरको जनतालाई आशा देखाइयो, शुद्ध खानेपानी तपाईहरूको घर घरमा पुर्याइनेछ, हरेक घरमा एउटा धारो हुनेछ, आँगनमै पानी, शुद्ध खानेपानी उपलब्ध हुनेछ भनेर आशामा बसेका गोविन्दपुरको जनताले 15 वर्ष आशै आशमा बिताइसके। र नेपाल सरकारले यो पानी ट्याङ्की बनाउनको लागि कति पैसा खर्च गर्यो होला, विचार गर्नुहोस्। एउटा ओभरहेड ट्याङ्क बनाउनको लागि कति खर्च हुन्छ, त्यो राज्यको पैसा कहाँ गयो, त्यसको उपलब्धि लगानी, त्यो लगानी त्यसै खेर गयो, कुनै उपाय छैन। अब अर्को कुरा हेर्नुहोस्, म गोलबजार नगरपालिकाको जनतालाई भन्न चाहन्छु, जति बेला श्याम श्रेष्ठले यहाँको मेयर पदको निर्वाचन जिते र उनी शपथ ग्रहण गरेर जब कुर्सीमा बसे, त्यति बेला उनको पहिलो निर्णय के थियो थाहा छ, याद छ जनतालाई? सायद पहिलो निर्णय गर्ने श्याम श्रेष्ठलाई पनि याद छैन होला, तर हामी जस्ता पत्रकारले हेक्का राखेको हुन्छ। फेसबुकमा कतै हेर्नुभयो भने त्यो पहिलो निर्णय गरेको फोटो उनैका हुक्के ढोकेहरूले हालेको कतै भेट्नुहुन्छ। जनतालाई पनि याद दिलाइदिन्छु र म मेयर श्याम श्रेष्ठलाई पनि याद दिलाइदिन्छु, उनको पहिलो निर्णय थियो गोलबजार नगरपालिकामा अब एक घर एक धारा हुन्छ भनेर। र 3 वर्षको अवधि व्यतीत भएर उनी चौथो वर्षमा उनको कार्यकाल चल्दैछ। गोलबजार नगरपालिकामा कति घरधुरी छ र कति घरधुरीलाई उनले एक घरधुरी एक धारा पुर्याए, हिसाब गरेर हेरे हुन्छ। गोलबजार नगरपालिकामा यस्तो पानी ट्याङ्की 7वटा छ, जुन अधुरो अवस्थामा यसरी नचलाएर राखिएको छ। पानी ट्याङ्की बनिसकेको छ, बलडडामा छ एउटा, मुक्सारमा छ अर्को, टुड्कियामा छ अर्को, गोलबजारमा छ अर्को, डन्डा टोलमा अर्को छ, कदिमा टोलमा अर्को छ, यहाँ गोविन्दपुरमा छ है, यो सबै मुसर्नियामा छ। यो सबै जोड्ने हो भने 7वटा यस्तो पानी ट्याङ्की छ जुन नचलेर बसेको छ। यो पैसा नगरपालिकाले बनाएको होइन, यो ट्याङ्की यो सङ्घीय सरकारले बनाएको, नेपाल सरकारले बनाएको। तर नेपाल सरकारले यति ट्याङ्की यहाँ उभ्याएर सबै कुरो गरिसकेपछि यो 7वटा ट्याङ्की मात्रै पनि नगरपालिकाले सञ्चालन गर्नको लागि या त सङ्घीय सरकारमा पहल गरेर, प्रदेश सरकारमा पहल गरेर बजेट ल्याउनु सक्नु पर्थ्यो र यसलाई चलाउनु सक्नु पर्थ्यो, या स्थानीय सरकारले पनि पैसा हालेर यसलाई पाइपलाइन ओछ्याएर यो चलाउन सक्नु पर्थ्यो। त्यसो गरेको भए लगभग गोलबजार नगरपालिकाको आधा घरधुरीमा एक घर एक धारा हुन्थ्यो। तर मेयरको भिजन चाहियो नि, दूरदृष्टि हुनु पर्यो नि, जनताको आवश्यकता के हो पहिचान गर्नु पर्यो नि। यहाँ त अर्थ राजनीतिले काम गर्छ। यदि यो 7वटा पुरानो पानी टङ्की जो जुन बनेर खडा भइसकेको छ त्यसलाई सञ्चालनमा ल्याइदिने हो भने नयाँ बोरिङ गाड्ने पैसा कहाँबाट आउँछ? नयाँ बोरिङ गाडेर बजेट कहाँबाट ल्याउने? नयाँ बोरिङ गाड्नलाई बजेट कसरी ल्याउने त? त्यो नयाँ बोरिङ गाड्नको लागि बजेट ल्याउनको लागि यो पुरानो पानी ट्याङ्कीहरू चलाइएन र नयाँ बोरिङ जडान गर्दाखेरि त्यसमा कमिसनको खेल गर्न पाइन्छ। नभए यत्रो 7-7वटा ओभरहेड ट्याङ्की जुन नगरपालिकामा छ र त्यसै निकममा बसिरहेछ, यहाँका सांसद लीलानाथ श्रेष्ठ, उनलाई यो 7वटा ट्याङ्की मेरो नगरपालिकामा बेकाम अवस्थामा बसेको छ, सरकार मेरै छ, माथि केपी ओली प्रधानमन्त्री छन्, प्रदेश सरकारमा पनि भौतिक मन्त्रालय मेरै भागमा छ, मैले यो 7वटा पानी ट्याङ्की चलाएर यहाँको जनतालाई शुद्ध खानेपानी दिनुपर्छ भन्ने हेक्का छैन।
नयाँ बोरिङको पैसा कसरी ल्याउने, गाड्ने अनि कमिसन कुम्ल्याउने। नभए यो 7वटा बोरिङ चलिसक्थ्यो। नेतृत्व दूरदृष्टिको छैन, इमान्दार छैन भने यो हालत हुन्छ। नेपाल सरकारलाई के भनौँ, सङ्घीय सरकार, यो 7वटा ओभरहेड ट्याङ्की निर्माण गर्नको लागि कम्तीमा 20 करोडभन्दा माथि रकम खर्च भएको छ। राज्यको 20 करोड रकम खर्च भएको छ एउटै पालिकामा खानेपानीको लागि। तर ट्याङ्की हेर्नुहोस्, बनमाराले घेरेको छ। ल हेर्नुहोस्, अलिक तानेर देखाइदिनुहोस् त, जुम गरेर मित्र। बनमाराले घेरेको छ, यो ठिङ उभिएको छ। र त्यहाँभित्र यहाँ स्थानीयहरू भन्दै थिए, कुलतमा फँसेका युवाहरूलाई गाँजा चरेस तान्ने, लागु पदार्थ तान्ने ठाउँ भएको छ यो है। र यो अवस्था छ यो पानी ट्याङ्कीको, कसलाई के भन्ने। र यो कुरा गर्दाखेरि पत्रकार छुचो, तर पत्रकारले त देखाउनै पर्यो। बेला आएको छ अब 2082 फागुन 21 गते चुनाव हुँदैछ, जनता याद गर्नुहोस् है। यो 7वटा पानी ट्याङ्की अलपत्र पारेको र यसतर्फ ध्यान नदिएको, एक घर एक धारा घोषणा गरेर नपुर्याएको, त्यो घोषणापत्र पहिलो निर्णय कहाँ गयो भनेर सोध्ने बेला आएको छ है। तपाईँहरू सबैजनाले यो कुरा याद राख्नुहोला। आजलाई यति।